राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरू एकजना सभापति, त्यसपछि वरिष्ठ नेता, तीनजना उपसभापति, एकजना महिला सहित है हो, त्यसपछि दुईजना महामन्त्री, पाँचजना सहमहामन्त्री, एकजना महिला सहित, एकजना कोषाध्यक्ष र दुईजना सहकोषाध्यक्ष, एकजना प्रवक्ता र तीनजना सहप्रवक्ता। यो राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारी सङ्ख्या हुनेछ। र 33 जना केन्द्रीय सदस्यमध्ये सभापति, त्यसपछि तीनजना उपसभापति, दुईजना महामन्त्री, पाँचजना सहमहामन्त्री, एकजना कोषाध्यक्ष र प्रवक्ता स्वतः केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ भने बाँकी सभापतिज्यूले मनोनयन गर्ने रहेको छ।
केन्द्रीय सदस्य कतिजना?
151 जना प्लस 7। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य 151 जना प्लस 7 जना भनेको सातै प्रदेशका प्रदेश सभापतिहरू स्वतः पदन्न सदस्य हुनुहुन्छ।
प्रदेश। अनि यसमा समावेशिताको विषय कसरी सम्बोधन गरेको छ रास्वपाले, पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म?
समावेशिताको सिद्धान्तलाई त सबै तहमा समेट्ने गरी यो विधानले नै सम्बोधन गरेको छ। विशेष गरी महिलाहरूको सहभागिता, 33% महिलाहरूको सहभागिताको सुनिश्चितता सँगसँगै सबै क्लस्टरहरूको समावेशिताको सुनिश्चितताको लागि पनि त्यो क्लस्टर वाइज छुट्याएको छ। 151 जनामा 51 जना सभापतिज्यूले मनोनयन गर्ने प्रक्रियामा पनि त्यहाँ समावेशिताको सिद्धान्त लागू हुन्छ भने 99 जना निर्वाचित प्रक्रियामा हुँदै गर्दाखेरि अघि मैले भनेअनुसार 35 जना केन्द्रीय सदस्य 7 प्रदेशबाट आउँदै गर्दा, अर्थात् एउटा प्रदेशबाट 5 जना केन्द्रीय सदस्यको सुनिश्चितता गर्दै गर्दा 5 जनामा 2 जना महिला सदस्यको अनिवार्य उपस्थिति र प्रदेशमा उपस्थिति जनसङ्ख्याको आधारमा उदाहरणको लागि गण्डकी र कोशी प्रदेशमा 1 जना जनजाति अनिवार्य, त्यसपछि सुदूरपश्चिम र कर्णालीमा 1 जना दलित केन्द्रीय सदस्यको उपस्थिति अनिवार्य र लुम्बिनी प्रदेशमा 1 जना थारू चौधरीको उपस्थिति अनिवार्य र मधेस प्रदेशमा मधेस दलितको 1 जना अनिवार्य उपस्थिति गर्ने गरी हामीले समावेशिताको सिद्धान्तलाई पनि सम्बोधन गर्ने प्रयास गरेका छौँ।
पदाधिकारी कुन कुन चाहिँ निर्वाचन हुने, कुन कुन चाहिँ मनोनित गर्ने?
विधानले योभन्दा अगाडि सम्बोधन गरेको पाटो भनेको कोषाध्यक्ष र प्रवक्ताको लाइन सभापतिज्यूले मनोनयन गर्ने भन्ने प्रक्रिया रहेको थियो। तर समायोजनको भावनालाई सम्बोधन गर्नुपर्ने भएको हुँदा त्योभन्दा बेसी पनि पदाधिकारीहरू मनोनयन गर्नुपर्ने अवस्था आउन सक्छ।
कुन कुन
विधानको टुङ्गो लागिसकेको हो?
त्यसै गरी लगभग लगभग अब विधानको टुङ्गो लागिसकेको छ, तर त्यसलाई भोलि पर्सि त्यहाँ महाधिवेशनमै यो प्रस्तुत गर्ने भएको हुँदा टुङ्गो लागिसकेपछि यहाँलाई हामी जानकारी गराउनेछौँ।